धेरै जसो मान्छेले चाहिँ के गर्छ भने स्पिरिचुअलिटीमा लाग्नलाई भेजिटेरियन हुनुपर्छ अरे भनेर पहिला भेजिटेरियन बन्छ कि, काम गर्दैन कि, होइन? किन मासु खानु मन लागिरहेको हुन्छ, कस्तो इच्छा हुन्छ, होइन? अनि जबरजस्ती उसले त्यो भेजिटेरियन बन्दाखेरि धेरै दिन टिक्दैन कि। तर गर्नुपर्ने के हो भन्दाखेरि मासु खानु किन नराम्रो, त्यसले मेरो बडीमा के के राम्रो गर्छ र के के नराम्रो गर्छ त्यो बुझौँ न, होइन? त्यसलाई साइन्टिफिकली बुझौँ, त्यसलाई स्पिरिचुअली बुझौँ, होइन? त्यसलाई सोसियल्ली बुझौँ, होइन? अनि त्यो बुझिसकेपछि, होइन, जब मनले मान्छ नि, हो यार मासु खानु नहुने रहेछ यार भनेर नि, अनि त्यसपछि छोडेको चाहिँ जेन्युन हुन्छ कि, होइन? पहिला मैले अब चुरोट धेरै खान्थेँ म, होइन? तर खराब छ भनेर जब थाहा पाएँ नि, जब बुद्धि आयो, छोड्ने कोसिस गरेँ। अब त्यो निकोटिनको लत छोड्नै गाह्रो हुने, अनि बल्ल बल्ल छोड्यो, 6 महिना छोड्या हुन्छ। एउटा साथी आउँछ, यार खाने होइन भन्छ, मैले त छोडेँ यार भनेर भने, होइन? होइन, तैँले छोडिस् भने, अँ छोडेँ भने 6 महिना भइसक्यो यार भने। अब एक दुई पफ खा नि त, तान्न त, 6 महिना छोड्न सक्ने मान्छेले फेरि छोड्न, आज एक दिन खान, त्यो पहिलाको दलदल त हुन्छ। सही हो यार, यसले त सही भन्यो, खायो, फेरि लत लाग्यो, होइन? So in that way धेरै गाह्रो भएको थियो यो सबै चिजहरू लतबाट निस्किनको लागि, होइन? सो लाइक that, होइन? त्यस्तै गरिकन अब यो स्पिरिचुअलिटीमा हामी लागिसकेपछि चाहिँ, होइन, सबभन्दा पहिला is knowledge, होइन, टु कन्भिन्स our mind. अनि माइन्ड कन्भिन्स भएपछि त then everything is easy, होइन? जस्तै तपाईँलाई जिम गर्दाखेरि मजा आउँछ, किन? You're convinced that gym is good, होइन? अनि कोही अब नयाँ मान्छेलाई जिम गर भन्यो भने दाइ हप्तामा एकचोटि गरे पुग्दैन भने जस्तो, होइन? किन उठेर अब तपाईँले भने जस्तै डिसिप्लिन, एउटा टाइम डेडिकेट गर्नु पऱ्यो, होइन? कति खानेकुराहरूमा कन्ट्रोल गर्नुपर्छ, कति चाहिँ सुत्ने टाइममा सुत्नु पऱ्यो, होइन? नाइट लाइफ हुँदैन, अथवा कति चाहिँ सेक्रिफाइस गर्नुपर्छ नि त, होइन? सो त्यो नबुझेसम्म हामीले जबरजस्ती गऱ्यो भने चाहिँ लामो टिक्दैन। So first is knowledge.